नमस्कार, राधे राधे। स्वागत छ हजुरहरूलाई आज यस वैशाख मासको महात्म्यको कथा अन्तर्गत 15औं अध्यायमा। र विगत 15 दिनदेखि हजुरहरू निरन्तर रूपमा यो वैशाख मासको व्रतकथा महात्म्य श्रवण गरिराख्नु भएको छ र जस अन्तर्गत हामीले यो वैशाख महिनाको महिमा र यो वैशाख महिनामा के कस्ता दान आदि गर्नुपर्दछ र विशेष गरी यो वैशाख मासको स्नानको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। र यही वैशाख मासमा साना साना कर्म गर्दाखेरि पनि वैकुण्ठ धामलाई प्राप्त हुने यी कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। र आउनुहोस् हामीहरू 15औं अध्यायका कथा प्रसङ्गमा प्रवेश गरौँ। र 15औं अध्यायमा श्रुतदेवजी महाराज भन्दै हुनुहुन्छ, भूय शृणुष्व भूपाल महात्म्यं पापनाशनं पुण्य माधव मासस्य वल्लभस्य मधो दिशाः। हे भूमिपालक, मधु नामक दानवका द्वेषी भगवान विष्णुको प्रिय पवित्र वैशाख मासको पापलाई नाश गरिदिने भएको महात्म्यलाई फेरि पनि म हजुरलाई सुनाउन गइरहेको छु। पहिले पाञ्चाल नामको देशमा बुद्धिमान पुण्यशील भूरियसका छोरा पुरुयस नामका राजा भएका थिए। पिता स्वर्ग गइसकेपछि राज्य सिंहासनमा बसेका धर्मका पालक, शूरता र उदारता आदि गुणहरूले युक्त धनुर्विद्यामा विशारद महान बुद्धिवाला ती राजाले आफ्नो राजधर्मको अनुसार सम्पूर्ण पृथ्वीमा शासन गरे। तर पूर्वजन्ममा आफूले गरेको महान दोषले घेरिएर केही समयपछि राजाको सबै सम्पत्ति नासियो। ठूला रोगहरूले पीडित भएर घोडा हात्तीहरू पनि सबै मरेर गए। दुर्भिक्ष मतुलं चासिन निर्मानुष्य विधायकं राज्यं कोशस्तदा चासेत गजभुक्त कपिथवत। तिनको राज्यमा राज्यलाई नै मानव रहित गर्ने खालको तुलनाले रहित महान दुर्भिक्ष पर्यो। त्यस समयमा राज्यकोष र खजनाहरू हात्तीले चबाएको खोक्रो कैथ जस्ता भए। कोष र राष्ट्रको शक्तिले रहित बलहीन भएको छ यो राजा भन्ने जानेर ती राजालाई जित्ने यही समय हो भन्ने मनमा निश्चय गरेका ती राजाका सैकडौं शत्रु राजाहरू आए र पाञ्चाल देशका ती राजालाई युद्ध गरेर जिते। शत्रुहरूबाट पराजित भइसकेपछि ती राजा धाई आमा, दास दासी र शिखिनी नाम भएकी आफ्नी पत्नीले सहित भएर पर्वतको गुफामा प्रवेश गरे। अरू कसैले जान्न नसक्ने मार्गबाट गएका अति दुःखले गर्दा आकुल भएका ती संयमी राजाले त्यस ठाउँमा 53 वर्ष व्यतीत गरे। जब ती राजाले यो यस्तो कसरी भयो भनेर बारम्बार चिन्तन गर्न थाले। आफ्ना कर्मद्वारा जन्मदेखि नै शुद्ध छु, अरू माता र पिताको हित चिन्तनमा पनि सदैव निरत छु। गुरु भक्त सदा छिन्यो ब्रह्मण्यो धर्म तत्पर दयावान सर्वभूतेषु देवभक्तो जितेन्द्रिय। म सदैव गुरुभक्ति, सरलता, ब्राह्मणहरूको सेवा र धर्ममा तत्पर छु। सबै प्राणीहरूमा दया गर्ने, देवताहरूमा भक्ति गर्ने, इन्द्रियहरूलाई वशमा राखेको छु। तर म यस्तो भए पनि न मेरा दाजुभाइ नै छन्, न पुत्र पौत्रादि नै छन्, न मेरो हित चिन्तन गर्ने मित्रहरू नै छन्। म कुलीन भए तापनि मेरो दया र पुरुषार्थको प्रसिद्धि कहाँ छ र? मेरो कुन कर्मले गर्दा यस्तो अत्यन्त दुःखलाई दिने दरिद्रता भयो? कुन कर्मको कारणले गर्दा आज मेरो हार भयो? अरू कुन कर्मले गर्दा आज मेरो वनवास भयो? यस्तो प्रकारको चिन्ताले आकुल भएका ती राजाले खिन्न बुद्धि भएर आफ्ना गुरुजीलाई सम्झे। तब याचक र उपयाजक नाम भएका सर्वज्ञ मुनिहरूमा उत्तम धेरै बुद्धिमान राजाले बोलाएका ती दुई मुनि श्रेष्ठहरू आइपुगे। ती दुई मुनिहरूलाई देखेर पाञ्चाल देशका स्वामीले स्वाभाविक रूपमा उठ्दै भन्न लाग्नुभयो, न नाम शिरसा भक्त्या प्रवासेनाति पीडित राजचिह्न विहीनत्वा केनाप्य ज्ञात पद्धतिः। प्रवासको बसाइले अति पीडित भएका राजाले भक्तिपूर्वक शिरले ती दुवै मुनिहरूलाई प्रणाम गरे। राजाका राजोचित चिन्ह नहुनाले कसैले पनि चिन्न नसकिने भएर बसेका तिनी राजा गुरुका चरणमा प्रणाम गर्न भूमिमा लडेर एक मुहूर्तसम्म चुपचाप बसे।
ती दुवै गुरुजीहरूले दुई हातले प्रेमपूर्वक उठाएपछि आँखाको आँसु पुछे। जंगलका पूजाका योग्य शुभ सामग्रीहरूले विधिवत पूजा गरेर ती दुवै ब्राह्मणहरू आसनमा राम्ररी बसिसकेपछि आफ्नो काँधलाई निहुर्याउँदै केही झुकेर राजाले सोध्न लागे। ब्रह्मिष्ठो वदतं दुःख कारणं च क्षितिसितो कर्मणा जन्मशुद्धस्य पितृदेव प्रियस्य च। म पृथ्वीमा शासन गर्नेवाला, मेरो वास्तविक यो दुःख प्राप्तिको कारण के हो भन्नुहोस्। आफ्ना कर्मले जन्मदेखि नै शुद्ध रहेको, पितृ र देवताहरूको प्रिय, पापदेखि डराउने, सबै प्राणीहरूमा दया गर्ने, गुरुजनहरूको मेरो भक्त, दारिद्र्य, राजकोषको नाश र शत्रुहरूबाट पराभव कसरी भयो? हे के कारणले वनको वास प्राप्त भयो? के कारणले म एक्लो भएँ? के कारणले मेरा पुत्र, भाइ, हित चाहनेवाला मित्रहरू छैनन्? मैले पालन गर्दै गरेको पाप रहित देशमा के कारणले दुर्भिक्ष आयो? हे मुनिहरूमा श्रेष्ठ, हजुरहरूले मलाई यो सबै कुरा कुन कुन कारणले भयो त्यो विस्तारपूर्वक बताउनुहोस्। अत्यन्त दुखी राजाले यस्तो प्रकारले भनेपछि ती दुई केही ध्यानस्थ महात्मा मुनि श्रेष्ठहरूले राजाको प्रश्नको उत्तर दिन लागे। शृणु भूप प्रवक्ष्यावस्तव दुःखस्य कारणं पुरा भूप महापापी व्याधस्त्वं दश जन्मसोः। याज र उपायहरूले भन्न लागे, हे भूपाल, हामी तिम्रो दुःखको कारण भन्दछौँ, सुन। पूर्वका 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। त्यस जन्ममा तिमी सबै प्राणीहरूका प्रति निष्ठुर थियौ, सदैव हिंसामा तल्लीन रहन्थ्यौ, कतै लेस मात्र पनि तिमी धर्म गर्दैनथ्यौ। न इन्द्रियहरू वशमा नै थिए, न त मनमा शान्ति नै थियो। न जिह्वा वक्ति नामानि विष्णुर्वापि कथञ्चन न चेत स्मरति श्रीश चरणाम्बुरुहद्वयं। न कहिले कुनै प्रकारले पनि तिम्रो जिब्राले भगवान विष्णुको नाम नै उच्चारण गर्दथ्यो, न तिम्रो चित्तले भगवान लक्ष्मीनाथका युगल दुई चरण कमलको स्मरण नै गर्दथ्यो, न तिमीले कहिलेकाहीँ शिरले परमात्मालाई प्रणाम नै गर्थ्यौ। हे राजन, दूषित मन भएका तिम्रा 9 जन्म त त्यस्तै व्याधाको कर्म गरेर बिते। दशौंमा जन्म प्राप्त हुँदा तिमी भूमिलाई धारण गर्ने सह्य नामको पर्वतमा व्याधा थियौ। तिमी सबै प्राणीहरूको प्रति निष्ठुर र मनुष्यहरूका लागि यमराज नै थियौ। प्राणीहरूमा दया नगर्ने, शस्त्रद्वारा नै जीविका चलाउने, सदैव हिंसामा तल्लीन रहने, राम्रा गुणहरूले रहित, सबैलाई तर्साउने, मार्गमा हिँड्दै गरेकालाई दुःख दिने र मूर्ख थियो। त्यस समयमा तिमी गौड देश निवासी मनुष्यहरूको मासु खाने राक्षस नै थियौ। आफ्नो हित अहितको कुरा नजान्ने तिमीले यसरी नै आफ्ना आयुका वर्षहरू बितायौ। अरू त्यस जन्ममा मृगहरू र पक्षीहरूका सासाना बच्चाहरूलाई मारेको हुनाले दयाहीन दुर्बुद्धि तिम्रो यस जन्ममा पुत्र पौत्रादि भएनन्। विश्वासघातकत्वेन भ्रातरो नैव सोदरा मार्गपीडाकरत्वेन सुहृज्जना विवर्जितः। त्यस जन्ममा विश्वासघात गरेको हुनाले यस जन्ममा तिम्रा सहोदर कोही दाजुभाइ भएनन्। मार्गमा हिँड्नेहरूलाई पीडा दुःख दिएको हुनाले गर्दा हितैषी मित्रजनहरूले रहित भयो। साधुहरूको तिरस्कार गरेको हुनाले अहिले शत्रुहरूले तिमीलाई पराजित गरे। कहिले पनि दान नगरेको दोषले तिम्रो घरमा दरिद्रता आयो। सदैव प्राणीहरूलाई उद्वेगित गर्ने हुनाले तिम्रो त्यो दुःखदायी वनवास भयो। सबैको अप्रिय हुनाले सहनै नसकिने दुःख भयो। पहिले सदैव क्रूर कर्म गरेको हुनाले निराहार पनि रहनु पर्यो। हे पृथ्वीपति, त्यसै कारणले यस जन्ममा तिम्रो राज्य हरियो। अब तिम्रो राम्रो कुलमा जन्म हुनुको कारण पनि म भन्दछु। जब तिमी व्याधाको अन्तिम जन्ममा गौड देशीय व्याधा भएका थियौ, तिमी काँडै काँडा भएको वनमा आफ्नो क्रूर कर्ममा तल्लीन भएर दयाहीन प्राणीहरूका लागि यमराज झैँ भएर रहन्थ्यौ। त्यतिखेरको कुरो वैश्या वाजगमतुर्दैवा ध्यनाढ्यो धर्मपीडितो मुनिश्च कर्षणो नाम वेद वेदाङ्ग पारगः। एक दिन दैव संयोगले गर्दा घामले पीडित भएका धनी दुईजना वैश्य र वेद र वेदाङ्गहरूमा पारङ्गत कर्षण नाम भएका मुनि पनि आइपुगे। जटा र चिरवस्त्र धारण गरेका पुण्यात्मा धनका रूपमा कमण्डलु मात्र संग्रह गरेका ती मुनिसहित ती दुई वैश्यहरूलाई देखेर तिमी हातमा धनुष लिएर बाटो छेकेर उभियौ। त्यसपछि दुई बाणहरू निकालेर ती दुवै वैश्यहरूलाई छिन्न भिन्न शरीरको बनाएर ती दुई मध्ये एउटालाई मारेर त्यसको सबै धनहरू लिएर अर्कोलाई मार्न लाग्दा ती अर्का वैश्य डरले चाँडै भागे र प्राण बचाउने इच्छाले डराएका झाडीमा पैसा फ्याँकिदिए। कर्षण नामका ती मुनि पनि व्याधाद्वारा मारिने शङ्काले चाँडै घाममा दौडँदै जाँदा तिर्खाले आर्त भए र घामले पनि सन्तप्त भए। किञ्चित मात्र ढुकढुकिरहेका मानव श्वास गइसकेको हो कि भने झैँ भएर मूर्छित भए। अर्का बाँच्ने इच्छा भएका वैश्य ती मुनिलाई छोडेर भाग्न लागे। त्वं तावनुद्रुतौ दृष्ट्वा मूर्छितं पथि भूसुरं पणं कुत्र विनिक्षिप्तं कियद्दूरं गतो वणिक। सँगै दौडिएका ती दुई मध्ये बाटामा मूर्छित भएका ती ब्राह्मणलाई देखेर तिमीले त्यो वैश्य कति टाढा पुग्यो, उसले पैसा कहाँ फ्याँक्या छ यस्तो भनेर सोध्यौ र तिमी ती थाकेका ब्राह्मणलाई बचाउन उद्यत भयो र तिनको दुवै कानमा फुकेर सम्झन सक्ने बनायो। किरा र हिलोले युक्त पत्तामा रहेको पानीले ती थाकेका ब्राह्मणको दुवै नेत्रलाई पुछेर उनको मुखमण्डलमा पत्ताहरूले हावा गरेर ती मुनिलाई राम्ररी होसमा ल्याएर तिमी पनि स्वस्थ चित्त भएर मुनिलाई भन्यो, हे मुनि, शस्त्र धारण गर्ने भएको मबाट यो वनमा कुनै शङ्का नगर्नुहोस्। वास्तविकमा त जोसँग केही छैन त्यही नै यस लोकमा सुखी छ। केही पनि सङ्ग्रह नभएको हजुरलाई केले यस्तो भयङ्कर डर भयो? कथञ्चित हजुरसँग भएका फुटेका पात्र र चिथ्रा वस्त्रहरूलाई लिएर मेरो केही पनि लाभ हुनेवाला छैन। यतावद हे विद्वान, त्यो बनिया कता भाग्यो र चाँडै भाग्न लाग्दा त्यसले कुन झाडीमा पैसा फ्याँक्यो, मलाई यति नै भनिदिनुहोस्। यदि भन्नु भएन या ढाँट्नु भयो भने हजुरको म वध गरिदिन्छु। यसरी तिमीले भनेपछि कर्षणजीले भन्न लाग्नुभयो, धनं गुल्मे विनिक्षिप्तं मार्गादस्मात् पलायितः। उनी यसै बाटोबाट भागे र धन झाडीमा फ्याँकिदिए। तिमीले सोधिएका तिनले पनि प्राण बचाउनको लागि यस्तो भने। त्यसपछि तिमीले भन्यौ, हे विप्र, मेरो डरलाई त्यागेर सुखपूर्वक आफ्नो बाटो जाऊ। यहाँबाट नजिकै पोखरीमा निर्मल जल छ, त्यो निर्मल जलपान गरेर थकाइ मेटिएपछि गाउँतिर जाऊ। त्यो बनियाको शब्दलाई सुनेर मेरा पदचिन्ह खोज्दै हिँडेका राज पुरुषहरू अहिले भर्खरै यसै बाटाबाट आउनेछन्। तृषार्त मनुगन्तुं मे न शक्त्यं त्वां ततो द्विज विजयानेन पर्णेन धर्म किञ्चित् गमिष्यति। हे ब्राह्मण, प्यासले व्याकुल भएका तिमी मेरो पछि पछि जानमा आसक्त छौ, त्यसैले तिमी यी पत्ताहरूले हम्क, गर्मी केही कम हुनेछ। यति भनेर ती मुनिलाई पलासको सेउला दिएर तिमी फेरि वनमा गयौ। कठोर घाम भएको वैशाख मासमा गरिएको त्यस पुण्यका प्रभावले आफ्नै स्वार्थ सिद्धिका लागि गरिएको भए तापनि मार्गमा मुनिको रक्षाको लागि गरेको कार्यको प्रभावले महान पुण्यशाली अति ठुलो राजवंशमा तिम्रो जन्म भयो। यदि सुख, राज्य, धन धान्यादि सम्पत्ति, स्वर्ग, मोक्ष, सायुज्य मुक्ति या भगवान श्रीहरिको परमपद केही पनि चाहन्छौ भने तिमी वैशाख मासका धर्महरूलाई गर, सबै प्रकारको सुख पाउनेछौ। यस मासको नाम माधव मास हो। यसमा पर्ने शुक्ल तृतीयाको नाम अक्षय तृतीया पनि हो। यसमा बाछा या बाछीले सहित गाईको पूजा गरेर गरिब ब्राह्मणलाई देऊ, त्यसले तिम्रो कोष भरिनेछ। शय्या दान गर, त्यसले तिमीलाई सुख मिल्नेछ। कुरुक्षत्र प्रदानं च साम्राज्यं ते भविष्यति।
स्नानं कुरु यथा न्यायं तथैवार्चय माधवम्। वैशाख मासमा छाता दान गर, फेरि तिमीलाई साम्राज्यको प्राप्ति हुनेछ। यथाविधि स्नान गर र माधव भगवानको पूजा गर, अरू भगवानको दिव्य प्रतिमा बनाएर दान गर, त्यसले तिमीलाई विजय प्राप्त हुनेछ। यदि आफ्ना समान गुण भएका पुत्रहरू चाहन्छौ भने समस्त प्राणीहरूको हित यानि कि कल्याणको लागि तिमी प्याउ यानि कि पौशाला, धारा आदि बनाऊ। यी वैशाख मासमा गर्न भनिएका धर्महरूको राम्रोसँग आचरण गर। त्यस वैशाख मासको धर्म चरणको प्रभावले सम्पूर्ण लोकहरू तिम्रा वशमा हुनेछन्। यसमा कुनै पनि तिमीले संशय मान्नु पर्दैन। यदि निष्काम चित्तले यी वैशाख मासका धर्महरू गर्यौ भने त्यो अत्यन्त कल्याणकारी। वैशाख मासमा मधु दानवलाई मार्ने मधुसूदन भगवानको प्रसन्नताको लागि गरिएको धर्महरूको आचरणले तिम्रो विशुद्ध चित्तमा भगवान विष्णु प्रत्यक्ष हुनुहुनेछ। येन चाचरिताः पुंसा धर्मा एते सुभावः तस्य चैवाक्षया लोका पुराणे कवयो विदुः। पुण्यकारी यी धर्महरूको जुन पुरुषले आचरण गर्दछ त्यसकै लागि मात्र अक्षय लोकहरू हुन् भनेर पुराणहरूमा विद्वानहरूले भन्नुभएको छ। यो वैशाख मासको महात्म्य हामीले जस्तो देखेका थियौँ र जस्तो सुनिएका थियौँ त्यो सबै तिमीलाई भन्यौँ। यस्तो प्रकारले राजालाई सल्लाह दिएर कुशल क्षेम गरेका ती पुरोहित ब्राह्मणहरू याजक र उपयाजक नाम भएका दुवैजना जसरी आएका थिए त्यसरी नै त्यहाँबाट जान लागे। जब पुरोहितहरूबाट ज्ञान प्राप्त गरिसकेका महान पराक्रमी ती राजाले समस्त वैशाख मासका धर्महरूलाई श्रद्धाले युक्त भएर गरे। मैले बताए अनुसार भगवान मधुसूदनको पूजन पनि गरे। त्यसले गर्दा आफ्नो प्रभावलाई प्राप्त गरेर समस्त बन्धु बान्धवहरूले शहीद भएर शत्रुहरूको आक्रमणमा मर्नबाट बचेका सेनाले युक्त भएर पाञ्चाल नगरीमा उनी पुनः पुग्न लागे। ततस्तो शत्रवो भूपा उपश्रुत्य च भूपते प्रवेशं च पुरेस्याथ पुनराजग्मुरोद्धताः। तब यी पुराना राजाले नगरमा प्रवेश गरेको सुनेर शत्रु राजाहरू फेरि युद्धका लागि तयार भएर आए। तब पाञ्चाल नरेश ती राजा र शत्रु राजाहरूको बीचमा घमासान युद्ध भयो। ती ठुला ठुला हात भएका महारथी राजाले एक्लै नै सबै शत्रुहरूलाई जिते र अनेक देशका स्वामी ती शत्रु राजाहरू भागेपछि राज्य, कोष, हात्ती, घोडाहरू ती बलशाली राजाले आफै ग्रहण गरे। 1 अरब घोडाहरू, 3 करोड हात्तीहरू, 1 अरब रथहरू र 10,000 ऊँटहरू, अरू 3 लाख गधाहरू त्यो नगरमा ल्याए। वैशाख धर्मको महात्म्यले गर्दा केही क्षणमै सबै राजाहरू कर तिर्नेवाला पाञ्चाल देशलाई आफ्नो अधीनस्थ गर्ने संकल्प भग्न भइसकेका र पाञ्चाल नरेशका पाउमुनि बस्ने भए। पाञ्चाल देशमा सुभिक्ष यानि कि अन्नादि आदिले सम्पन्नता पनि अत्याधिक मात्रामा हुन लाग्यो। एक छत्रम अबुद्राज्यम प्रसादान मधुघातिन पुत्रा पञ्चापि तस्यासन् शौर्योदार्य गुणान्विताः। मधुसूदन भगवानको कृपाले सारा राज्य एक छत्र हुन लाग्यो र शूरता र उदारता आदि गुणले युक्त ती राजाका 5वटा छोराहरू भए। धृष्टकीर्ति, धृष्टकेतु, धृष्टद्युम्न, विजय र चित्रकेतु नाम भएका यी 5 छोराहरू बल र बुद्धि आदिमा कार्तिकेयका समान थिए। धर्मपूर्वक पालन गरिएका सम्पूर्ण प्रजाहरू राजालाई अतिशय प्रेम गर्नेवाला भए। वैशाख मासमा गरेको धर्माचरणको प्रभावले सबै ऐश्वर्य सुखादि त्यसै समयमा प्रत्यक्ष भयो। मधुसूदन भगवानको प्रसन्नताको लागि काममा रहित चित्तले पाञ्चाल नगरीका स्वामी ती राजाले ती वैशाख मासमा गर्न भनिएका धर्महरू फेरि पनि गर्न लागे। धर्मेणानेन सन्तुष्टो भगवान मधुसूदन अक्षय्यायां तृतीयायां प्रत्यक्ष समजायतः। यो वैशाख मासमा गरिएको धर्मले सन्तुष्ट हुनुभएका भगवान मधुसूदन वैशाख मासको अक्षय तृतीयाको दिन उनको सामु प्रत्यक्ष हुनुभयो अथवा उनलाई दर्शन दिन लाग्नुभयो। तम दृष्ट्वा विस्मितो भूत्वा परमात्मानमच्युतं नारायणं चतुर्बाहुं शङ्खचक्र गदाधरं। चार हात भएका, चारै हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गरेका, आफ्नो भक्त रक्षण रूपी व्रतबाट कहिले नखस्ने परपुरुष परमात्मा ती नारायणलाई देखेर ती राजा अत्यन्त विस्मित हुन लागे। भगवान कस्तो हुनुहुन्थ्यो त भन्दा अगाडि भन्न लाग्नुहुन्छ कि पीताम्बरधरं देवं वनमाला विभूषितं सलक्ष्मीकं सानुगं च गरुडो परिसंस्थितं। पीताम्बर धारण गर्नुभएका देवताहरूका पनि देवता, वनमालाले सुशोभित, लक्ष्मीजीले सहित पछि पछि पार्षद भएका, गरुडमाथि रहनुभएका भगवान यस्तो हुनुहुन्छ। र यस्ता भगवानलाई देखेर आश्चर्यचकित हुँदै उहाँको सही नसक्नु तेजलाई हेरेर सहन नसकी तत्काल आँखा बन्द गरी दण्डवत गर्दै कहिले उड्दै मत्त उन्मत्त झैँ भएर यता उता घुम्न लागे। पुलकाङ्कित सर्वाङ्गो गलद्वाष्पा कुलेक्षण तुष्टाव परया भक्त प्राञ्जलि प्रणतो भुवि। सबै अङ्गहरू पुलकित हुनाले तातो बाफ निकाल्दै आँखाबाट आँसु झार्दै भगवानलाई प्रसन्न गर्नको लागि अत्यन्त भक्तिले गर्दा तिनले हात जोडेर पृथ्वीमा लडेर प्रणाम गर्दै स्तुति गर्न लागे। श्रुतदेवजी महाराजले यो कथा श्रवण गराइराख्नु भएको छ र यसरी अब स्तुति गर्न लागिसकेपछि यो 15औं अध्याय पूर्ण हुन्छ। र अब स्तुति गर्दाखेरि कसरी स्तुति गर्नुहुन्छ र अगाडि के के हुनेछन्, भगवानले कस्तो वरदान दिनुहुनेछ, यी कथा प्रसङ्गहरू हामी भोलि 16औं अध्यायमा श्रवण गर्नेछौँ। र आज हामीले यो 15औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्यौँ र यो 15औं अध्यायका कथा प्रसङ्गहरू सँगसँगै आजलाई विश्राम लिँदै र अन्तिममा यो वैशाख धर्मको पुनः हामी पालना अवश्य गर्नेछौँ। र यसमा साना साना कुराहरू दान गर्नाले पनि भगवानको त्यो पदलाई प्राप्त गरिन्छ। आउनुहोस् हामी सबैजनाले यो वैशाख मासको पुनः स्तुति गर्दै गर्दै आजको यस पावन प्रसङ्गबाट बिदा हौँ। वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार, भावाति भक्ति बुझने हरिका चरणमा गर्छो प्रणाम सहजै मन हो सजुरमा, गर्छो प्रणाम सहजै मन हो सजुरमा। यसका साथसाथमा म आजको यस पावन प्रसङ्गबाट पण्डित ताराप्रसाद कुइकेल हजुरहरू समक्षबाट बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव शम्भो।